बुवा, बुवा नमस्कार बुवा।
नमस्कार नमस्कार नमस्कार। कहाँ आउनु? म बारीमा छु कामलाई।
यसो बाटोतिर आएको बा, हजुरलाई देखेँ यहाँ मकै खन्दै हुनुहुँदो रहेछ। कोरोनाको डर भाग्यो कि बा? हिँड्नु है बारीमा।
ए भगवान्, तिमी आयो अब यसो बसेर कुराकानी गर्न मन थियो बा। अब बुढा लाग्यो बा, अब कोही छैन घर, सब बाहिर बाहिर छन् बा।
छोराछोरी कहाँ छन् र बा? यस्तै बुढो हुनेछ।
छोरो नानी कता गएको छ बा? छोरो अब नाति हो काठमाडौँ थियो, अब कोरोनाले रोक्यो, कोही छैन बा। मकै बारे यसो झार निकालिदिउँ भनेर बा। अब खेतीपाती पनि गर्ने बेला भयो, कोही छैनन्। कोरोना त अब सकिने सकिने लाग्यो के अरे, अब खुल्ला नि बा।
त्यही त, यस्तो बुढेसकालमा पनि एक्लै आउनु छ। हजुरको उमेर कति भयो र बा?
बा 3 20 7 भयो बा, 3 20 7। म पढा लेखा नै, केही जान्दैन। 3 20 7 भयो बा, 3 20 7। कति भन्छन् बा 3 20 7 भनेको?
3 20 7 भने बा 67 वर्ष हुन हजुर।
ए 66।
67 वर्ष पुग्नु रहेछ, बुढेसकाल लागेछ बा हजुरलाई त।
हो बुढी बाबा ढाड दुख्छ बा, ढाड दुखेर हिँड्न हुन्न। बुढी पनि बिमारी छे, बुढी पनि उठ्नु सक्दैन, घरतिर चाहिँ आउने। अब यस्तै बा बुढेसकालमा त त्यही त नि, अब सबैले हेला गर्दैछन्। अब बुहारी पनि बुढेसकाल लागेपछि घर अब बस्दो रहन्छ, छोराहरू बाहिर छ, बुहारी माइत गइछ, लकडाउनमा परी आउने यसै छ बा। अब कृषि
हजुर त पहिल्यैदेखि कृषि क्षेत्रमा रहनु भएको रहेछ बा, मैले सुनेको थिएँ। के कस्तो सुझाव दिन चाहनुहुन्छ बा यो कृषिको बारेमा?
ओ राम्रो कुरा गर्यो बा, अहिलेसम्म कसैले सुनेन बा। यो देशमा श्रीपाँचको सरकार पनि भयो बा, नेपाल सरकार पनि भयो, प्रदेश सरकार पनि भयो। अब स्थानीय सरकार भन्छन्, सब गाउँ गाउँमा सरकारै सरकार भन्छन् बा। कृषि त उस्ताको उस्तै बा। यहाँ ठुलो ठुलो चक्काबन्दी गरेर ठुला ठुला फारम बनाएर, नेपाल सानै मुलुक भए पनि ठुलो ठुलो फारम बनाएर आलु धेरै गर्ने, त्यहाँ चिप्स उद्योग खोल्ने, अनि टमाटर धेरै हजारौँ बिघामा टमाटर लगाउने, त्यहाँ चाहिँ केचप उद्योग खोल्ने, अचार उद्योग खोल्ने, त्यस्तै गरेर भेडा बाख्राहरू टन्न हजारौँ दसौँ हजार पाल्ने, त्यहाँ ऊन उद्योग खोल्ने, त्यस्तै गरेर गाई हजारौँ गाईको फार्म खोल्ने, सयौँ बिघा जग्गा लिने, अनि त्यहाँ सब तिनीहरूलाई चाहिँ लालन पालन गरेर धेरै दुध बनाउने, बाहिर बाहिर पनि दुध पठाउने, छिमेकी देशमा पनि दुध पठाउन सकिन्छ, चिज बनाउने, आइसक्रिम बनाउने, यस्तो ठुलो फ्याक्ट्री खोल्ने। अनि हजारौँ बिघा चाहिँ चक्लाबन्दी गर्नुपर्छ बा। चक्लाबन्दी गरेर कृषि विज्ञहरूलाई फारम फारममा खटाउनुपर्छ। कृषि विज्ञहरू यसो कार्यालयमा बसेर हाकिम बसेका छन्, हाकिम फाया छन्, सबै के के कामै पाएको छैन बिचरा, उनीहरूको आफ्नो विज्ञता नै लागू गर्न पाएको छैनन्। मैले पनि कहिले काहीँ यसो तालिम लिएको थिएँ कृषि विज्ञबाट।
हजुर बा।
तालिम लिँदा त कस्तो धेरै कुरा जानिन्छ जस्तो लाग्छ बा, तर कृषि विज्ञहरू चाहिँ तालिम दिने ठाउँमा छन्। अनि अब के भन्ने, गाउँ गाउँमा आउन पनि पाएनन्, ठुला ठुला मान्छेहरू आउनन्, साना साना केटाहरूले जे जान्दैनन् अलिअलि यस्ता।
त्यही त नि बा, हजुरले भनेको त कति राम्रो कुरा बा, तर हाम्रो देशबाट त धेरै जसो वैदेशिक रोजगारका लागि जान्छन् नि बा।
हो बा, यी विदेशमा जानुपर्ने पनि बाध्य बनायो यो सरकारको नीति नियम राम्रो भएन बा। यहाँ हाम्रा छोरा नातिहरू त्यसै बाहिर गएका छन् बा, यहाँ कमाइ केही छैन बा। यो मकैले पनि के दिन्छ र? एक बिघामा खेती गऱ्यो भने के हुन्न, यसबाट त मकै मात्रै होइन, कर्न बनाउनु पर्छ, भुजा बनाउनु पर्छ, मकैको फुला बनाउनु पर्छ, मकैका विभिन्न परिकार, मकैको तेल बन्छ, धेरै धेरै परिकार बनाएर त्यो उद्योग स्थापना गर्नुपर्छ कि बा, उद्योग बनाउने गरी कार्यक्रम गर्नुपर्छ कि। यति बिउ यति मल दिएर यसो जेटी गाउँमा घुमेर मात्रै विकास हुन्न बा यो। त्यही भएर यहाँ नेपालमा फेरि उद्योग खुलिहाल्यो भने पनि उद्योगपतिले मात्रै पैसा कमाउँछ, मजदुरहरूले कम दिन्छ, थोरै 500 600 दिनको 500 600मा मजदुरलाई लगाउँछ, उद्योगपतिले धेरै अरबका अरब कमाउने, उद्योगपति अरब हुने। म त्यहाँ उद्योगपतिलाई जसले अरबपति बनायो त्यो मजदुरको हेर त बा हालत, घर बनाएर बस्ने स्थिति छैन, छोराछोरीलाई खुवाउने स्थिति छैन बा, यस्तो छ बा।
हो त नि बा।
त्यही भएर विदेशमा जान्छन्। मेरो छोरो केही समय दक्षिण कोरिया बसेर आयो बा, महिनाको 2 लाख कमाउँथ्यो अरे बा, त्यहाँ उद्योगपति दिन्थ्यो बा, कति राम्रो कमाइ थियो, सानो सानो घरेरी टुक्रो किन्यो त्यसले।
हजुर बा।
नेपालमा गयो भने त सबै उद्योगपति विनोद अरबपति विनोद चौधरी कहाँ काम गर्ने लेबरहरू त सबै घर पनि बनाउन सकेका छैन, मानौँ न बा, होइन? त्यस्तै ठुला ठुला ठेकेदारहरूले ठुला ठुला घर बनाउँछन्, पुल बनाउँछन् बा, सडक बनाउँछन्, ठुलो ठुलो काम गर्छन्, तर काम गर्ने मजदुरहरू त बिचरा 1000 2000 कमाउन सक्दैनन्, तिनीहरू गरिबको गरिब के।
हजुर हजुर,
त्यही भएर सरकारले अलिक ठोस नीति ल्याउनु पर्यो के, गरिब मजदुरहरूलाई अलि धेरै पारिश्रमिक दिएर उनको घर खर्च चल्ने गरी, छोराछोरी लालाबाला त ठुला मान्छेका पनि हुन्छन्, साना मान्छेका पनि हुन्छन्, पाहुना पाचा सानो मान्छेका पनि हुन्छन्, होइन र बा? हो कि होइन भन त?
हो त नि बा,
उसले त के बुझ्यो, यो सरकारले नबुझेको कि यो नीति निर्माताहरूले नबुझेका हुन् कि यी कर्मचारीका ठुला ठुला पोस्टमा बसेर नीति नियम बनाउने नबुझेका हुन् कि अब विदेशतिर पनि जान्छन्, घुमेर आउँछन्, ठुला ठुला घर हेरेर आउँछन्, अनि के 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 मिठो मिठो खाएर आउँछन्। अह, यहाँ त्यो लागु छैन बा, केही लागु छैन। देश गरिब भयो, हामी गरिब भयौँ। अब यस्तै छ बा, सन्देश पुऱ्याइदिउ बा, है बा। म त काममा लागेँ बा, काममा लागेँ।
हुन्छ बा। हजुरको विचार त साह्रै राम्रो लाग्यो नि बा। सबैजनासँग यस्तै विचार भएको भए त देश अलि राम्रो हुन्थ्यो होला।
हो बा, भगवान्ले रक्षा गरे हन्। अब कोरोना पनि भाग्यो, सबै विकासतिर लाग्न लगाऊ। अब कोरोनाका कारणले देशलाई बन्धक बनाउन हुन्न बा, है।
हस् बा,
सबैतिर सन्देश पुऱ्याइदिउ। अब काममा आउनुपर्छ, घर बनाउनु पर्यो, मिस्त्री आउनु पर्यो, पुल बनाउनु पर्यो, लेबर आउनु पर्यो, सबै आउनु पर्यो नि बा, होइन र?
पर्यो पर्यो बा।
सबैतिर काम गर्नु पर्यो। असार लाग्नु लाग्यो, अब बजेट आउँछ, के खानलाई ल्याउँछन् कि विकासलाई ल्याउँछन् कि, म त हैरान भएँ बा। ल बा, ल ल ल ल बा, जाऊ बा, म काम गर्छु बा, है बा, ल ल।
ल हुन्छ बा, हुन्छ, ल धन्यवाद बा। हस् बा।